वामदेव गौतमले त अब राजा आयो भने हामीलाई जेल हाल्लान् भनेर भनिसक्नुभयो, तपाईँ के भन्नुहुन्छ?
दोष होइन, त्यो विभिन्न मान्छेले विभिन्न कुरा भन्छन्, तपाईँहरू पत्रकारहरूले सबैका कुरा सुन्नुहोस् होइन, बहस हुँदै जान्छ, छलफल हुँदै जान्छ, तर देश पछाडि फर्किँदैन।
हजुर, जस्तो अर्को हजुर
यो कुरामा सबै ढुक्क भए हुन्छ, देश पछाडि फर्कनै सक्दैन, यति कुरा ग्यारेन्टी छ।
हजुर, इतिहासमा फेरि फर्किएका कैयौँ त्यस्ता
होइन, कुन कुनै देशमा अप्ठ्यारो परेर इत्यादि गरेका होलान् होइन, एकाध दिन फर्कन पनि सक्छन्, तर हेर्नुहोस् सारा दुनियाँ गणतन्त्रमै पुग्छ। जापानको मामले गणतन्त्र पुग्छ, ब्रिटेनमा नि गणतन्त्र पुग्छ।
दलहरूले आत्मालोचना गर्ने ठाउँ छ छैन?
गणतन्त्रभन्दा अर्को छ एकदम आत्मालोचना गर्ने ठाउँ छ।
एकचोटि बुझ्ने हिसाबमा भनिदिनुहोस् त।
संविधान बनाइसकेपछि सत्तामा पुगेका पार्टीहरूले जनताको हितमा काम गर्न सकेनन्, राष्ट्रको हितमा काम गर्न सकेनन् र जनता अहिले असन्तुष्ट भएका छन्। त्यो असन्तुष्टिको कारणले विविध खालका चाहिँ अब धमिलो पानीमा माछा मार्नेहरू निस्केका छन्। ती धमिलो पानीमा माछा मार्नेहरूको कुनै दैया चल्ने छैन। यो देश चाहिँ नै गणतन्त्रमा आइसक्यो। यो पुँजीवादी गणतन्त्र हो, अब त समाजवादी गणतन्त्रमा जाने।